दक्षिण एसियाको बाहुन अरूले नमस्कार गर्दा गर्दै विदेश जाने बित्तिकै भिखारीमा परिणत भएको, भिखारी जस्तो बनेको छ विदेश गएर पैसा माग्ने, किनकि उसँग बेच्नका निम्ति मन्त्र बाहेक केही छैन, मन्त्र कहीँ बिक्दै बिक्दै, विज्ञान प्रविधि पनि छैन, उत्पादन पनि छैन, केही पनि छैन। या त मन्त्रीहरू छ, या त मन्त्रहरू छन्, या त राम र कृष्णका कथाहरू छन्, त्यो अरू कहाँ बिक्दै बिक्दै भिखारी भयो दक्षिण एसियाको सम्मानित ब्राह्मण। त्यसलाई पनि मुक्त गर्न दलितहरू आउनु पर्यो भनेको। तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले सहकारी उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले बैंक उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनाएपछि तिम्रा नाति नातिनाका बिहे गर्ने बेलामा सिङ्गापुर गएर बोटाक्स गर्छौ। अबको सच्चा कम्युनिस्ट र सच्चा कम्युनिस्ट आन्दोलन त्यो मात्रै हुनेछ, आफू पनि आत्मनिर्भर हुनेछ र अरू पाँचजनालाई पनि जसले आत्मनिर्भर बनाउँछ त्यो मात्रै सच्चा कम्युनिस्ट। नेपालमा भोट माग्ने बेलामा, नेपालमा क्रान्तिकारी कुरा गर्ने बेलामा शिर ठाडो पारेर गर्ने, छाती ठडाएर गर्ने, जनतालाई पटमूर्ख ठान्ने, तर विदेशी सिमानामा घुस्ने बित्तिकै नमस्कार गरेर पैसा माग्ने राजनीतिक आन्दोलनले नेपाल, त्यस्तो राजनीतिक आन्दोलनले वैदेशिक हस्तक्षेपसँग लड्न सक्दैन। क्रान्तिकारी भनिने पार्टीहरू भनिरहेका छन्, आऊ पार्टीमा आऊ, 10 वर्ष 20 वर्ष लगाएर केन्द्रीय सत्ता कब्जा गरौँ, समाजवाद बनाऊ, अनि तिमीलाई घाँसबासको ग्यारेन्टी हुन्छ। संसदवादी पार्टीहरू भनिरहेका छन्, मलाई भोट देऊ, तिमीलाई फ्री भिसा मिलाइदिन्छु, अनि देश तामझाम हुन्छ। तपाईले सोध्न सक्नुहुन्छ, 15 वर्षपछि क्रान्ति गर्ने हो भने 15 वर्ष चाहिँ खाने के हो? मुठीभर केही मानिसहरूको हातमा अरबौं थुप्रिएको छ। 50 लाख भन्दा बढी मानिसहरू देश छोडेर जान बाध्य छन्, श्रम गर्न बाध्य छन्, बधुवा मजदुर बन्न बाध्य छन्। हाम्रो उद्योग धन्दा ध्वस्त भएको छ र नयाँ नखोल्ने यात्रा सुरु भएको छ। त्यहीँबाट नेपालीहरू, भारतमा समेत गएका नेपालीहरूको हिसाब गर्ने हो भने 80 लाख जति नेपालीहरू विदेशमा जानुपर्ने भएको छ। मुठीभर केही मानिसहरूको हातमा अरबौं थुप्रिएको छ। 50 लाख भन्दा बढी मानिसहरू देश छोडेर जान बाध्य छन्, श्रम गर्न बाध्य छन्, बधुवा मजदुर बन्न बाध्य छन्। उनीहरू विदेशमा हडताल गर्न सक्दैनन्, सङ्गठन बनाउन सक्दैनन्, उनीहरू राजनीति गर्न सक्दैनन्, सामूहिक सौदाबाजी पनि गर्न सक्दैनन्। उनीहरू बधुवा मजदुर जस्तो आधुनिक दासको रूपमा विदेशमा काम गर्न बाध्य छन्। आफ्नो बुढी आमाको उपचारको निम्ति, आफ्नो बच्चाको स्कुलको निम्ति बीसौं वर्ष देश छोड्न बाध्य छन्। यो दलाल पुँजीवादको समस्या हो। दलाल पुँजीवादले उत्पादनलाई नामेट पार्दै लग्यो र बेरोजगारी अनिवार्य बनाइदियो र विदेशमा जानुपर्ने बाध्य बनाइदियो। नेपालीहरू विदेश जानुपर्ने र त्यही विदेशमा आफैले बनाएको सामान तलब बोकेर आएर देशभित्र किन्नुपर्ने, यो देश प्वाल परेको लोटा जस्तो दलाल पुँजीवादले बनाइदियो। यसका विरुद्ध नेपालको अरू राजनीतिक पार्टीहरूसँग लड्ने औजार के छ? हामी लगातार साम्राज्यवाद विरोध भन्दै आयौँ, विरोध गर्दै आयौँ, तर साम्राज्यवाद वास्तवमा लागू कसरी भएको छ? नेपालमा साम्राज्यवाद तीन प्रकारले लागू भएको छ। पहिलो, उसले नेपालमा कृषिलाई कमजोर बनाउँदै लगेर निराश बनाइदिएको छ। बिउ पनि किन्नुपर्ने, मल पनि किन्नुपर्ने, तर मल कारखाना 40 वर्षसम्म पनि नबनाउने। तपाईहरुलाई याद छ होला, ललितपुरको बागडोलमा पञ्चायतले 40-42 सालतिर किसानको जग्गा हडप्यो मल कारखाना खोल्न भनेर, तर आज 81 साल भयो, 40 वर्ष भयो, मल कारखाना खुलेन। बिउ पनि किन्नुपर्ने, मल पनि किन्नुपर्ने, कीटनाशक पनि किन्नुपर्ने, उत्पादन गरेपछि बजार नपाउने, दलालले कब्जा गर्ने, अनि किसान निराश नभए कुन देश को निराश हुने? किसानलाई निराश बनाउँदै लग्यो दलाल पुँजीवादले। त्यसपछि कृषि क्षेत्रबाट बेरोजगार भएकाहरू उनीहरू जब उद्योग धन्दामा आउन खोजे, उद्योग धन्दा बन्द गर्दै लग्यो, नयाँ नखोल्दै लग्यो। अब नेपालीहरू विदेश नगए कहाँ जाने? नेपालको उत्पादन बन्द गर्नु र कृषि क्षेत्रलाई नाकाम बनाउन साम्राज्यवाद आयो। साम्राज्यवाद त्यहाँ छ नेपाल। साम्राज्यवादको कारणले, नवउदारवादको कारणले, उसको नीतिको कारणले हाम्रो कृषि उदास भएको छ, निराश भएको छ, हाम्रो उद्योग धन्दा ध्वस्त भएको छ र नयाँ नखोल्ने यात्रा सुरु भएको छ। त्यहीँबाट नेपालीहरू, भारतमा समेत गएका नेपालीहरूको हिसाब गर्ने हो भने 80 लाख जति नेपालीहरू विदेशमा जानुपर्ने भएको छ। यसको समाधान नेपालमा क्रान्तिकारी भनिने पार्टीहरूसँग कहाँ छ? यसको समाधान संसदमा गएर प्रधानमन्त्री बन्छु भन्ने पार्टीहरूसँग कहाँ छ?
क्रान्तिकारी भनिने पार्टीहरू भनिरहेका छन्, आऊ पार्टीमा आऊ, 10 वर्ष 20 वर्ष लगाएर केन्द्रीय सत्ता कब्जा गरौँ, समाजवाद बनाऊ, अनि तिमीलाई घाँसबासको ग्यारेन्टी हुन्छ। संसदवादी पार्टीहरू भनिरहेका छन्, मलाई भोट देऊ, तिमीलाई फ्री भिसा मिलाइदिन्छु, अनि देश तामझाम हुन्छ। तपाईले सोध्न सक्नुहुन्छ, 15 वर्षपछि क्रान्ति गर्ने हो भने 15 वर्ष चाहिँ खाने के हो? 15 वर्षको बीचमा चाहिँ खाने के हो? 15 वर्षको बीचमा बेरोजगारहरूलाई रोजगारी दिने कसरी हो? तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले सहकारी उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले बैंक उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनाएपछि तिम्रा नाति नातिनाका बिहे गर्ने बेलामा सिङ्गापुर गएर बोटाक्स गर्छौ। समाजवाद चाहिँ आउँछ कसरी? यो प्रश्न गर्नुपर्ने भएको छ। हामीले भन्यौँ यो प्रश्नको समाधान छ। यो प्रश्नको समाधान अहिलेदेखि सामुदायिक उत्पादनमा छ। हामीले नै उत्पादन गर्ने, हामीले नै उपभोग गर्ने, हामीले नै रोजगारी सृष्टि गर्ने एउटा नयाँ प्रकृतिको समाजवादी मोडलको उत्पादन प्रक्रियामा गएर मात्रै यो समस्यालाई समाधान गर्न सकिन्छ। हाम्रो पार्टीले त्यो प्रक्रिया सुरु गरेको छ। हामीले यसो भन्यौँ, नेपालका कम्युनिस्टहरूले, नेपालका क्रान्तिकारीहरूले के भन्ने बुझेका रहेछन् भने उत्पादन भनेको छुट्टै कुरा हो, वर्ग सङ्घर्ष भनेको छुट्टै कुरा हो। होइन, हिजोको दुनियाँमा हो, तर आजको दुनियाँमा साम्राज्यवादले हामी विरुद्धको वर्ग सङ्घर्ष कसरी चलाएको छ, हामीलाई केही उत्पादन गर्न नदिएर चलाएको छ भने हामीले चलाउने आजको वर्ग सङ्घर्षको अनिवार्य अङ्ग पनि उत्पादन हुनुपर्दछ। त्यसकारण आज उत्पादन र क्रान्तिकारी सङ्घर्ष छुट्टा छुट्टै होइन, बरु उत्पादन सहितको क्रान्तिकारी सङ्घर्ष मात्रै वास्तविक वर्ग सङ्घर्ष। त्यसकारणले हामीसँग यो पहिलो समस्या समाधान गर्नलाई यो उपाय छ, यो कार्यदिशा छ हामीसँग कि अहिलेदेखि उत्पादन। हामीले नारा दियौँ, एक हातमा झन्डा बोक, एक हातमा किताबका खातहरू बोक, तर काँधमा बोक समुदायलाई आत्मनिर्भर बनाउने उद्यमको योजना। अबको सच्चा कम्युनिस्ट र सच्चा कम्युनिस्ट आन्दोलन त्यो मात्रै हुनेछ, आफू पनि आत्मनिर्भर हुनेछ र अरू पाँचजनालाई पनि जसले आत्मनिर्भर बनाउँछ त्यो मात्रै सच्चा कम्युनिस्ट हुनेछ। हामीसँग त्यसको उत्तर छ। हामीसँग पार्टीले पैसा खर्च गरेर 10-20 लाख रुपियाँ पैसा खर्च गरेर एउटा उद्योग खोलेर त्यहाँ जनतालाई काम दिने, कार्यकर्तालाई काम दिने, त्यसबाट आएको नाफा चाहिँ पार्टीले कुम्ल्याउने त्यस्तो उद्योगको नीति हामीसँग छैन। हामी त्यसलाई समाजवादी उत्पादन प्रणाली भन्दैनौँ। समाजवादी उत्पादन प्रणाली हुनका निम्ति समुदाय नै मालिक हुनुपर्दछ, समुदायले नै उत्पादन गर्नुपर्दछ र समुदायले नै उपभोग गर्ने आफ्नै चक्र बन्नुपर्दछ, बीचमा दलालहरूलाई ब्याकआउट गर्ने प्रणाली बन्नुपर्दछ। हामी त्यो प्रणालीमा छौँ, त्यो प्रणाली बनाउनु नै छ। त्यो प्रणाली जबसम्म बनाइँदैन विदेश जान रोकिनेवाला छैन। यी फ्री भिसा दिनेहरूको नाक काट्नका निम्ति हामीले उत्पादन गर्नु छ। यी सिङ्गापुर गएर बोटाक्स गरेर अनुहार सिँगार्नेहरूलाई जवाफ दिन हामीले सामुदायिक उत्पादनमा जानु छ। एउटा सामुदायिक उत्पादनमा गएर मात्रै सिँगै समुदायलाई आत्मनिर्भर बनाएर मात्रै, त्यो आत्मनिर्भरतामाथि टेकेर मात्रै हामी साम्राज्यवादलाई जवाफ दिन सक्छौँ, दलाल पुँजीवादलाई जवाफ दिन सक्छौँ, एउटा नयाँ क्रान्तिकारी विद्रोहको निर्माण गर्न सक्छौँ। हामीले वर्ग कतिपयले हामीलाई भन्ने गरेका छन्, तपाईहरूले उत्पादनको कुरा गर्नुभयो, वर्ग सङ्घर्षको कुरा गर्नु भएन। कुरा त्यसो होइन। आजको नवउदारवादले, आजको विश्व साम्राज्यवादले हामी विरुद्ध चलाएको वर्ग सङ्घर्ष भनेकै हामीलाई उत्पादनबाट बेदखल गर्नु। उसको वर्ग सङ्घर्ष भनेकै हामीलाई उत्पादनबाट बेदखल गर्नु हो भने, हामीले उसलाई परास्त गर्नु छ भने उत्पादन नगरिकन सङ्घर्ष कसरी गर्ने? त्यसकारणले सामुदायिक उत्पादन, सामुदायिक उपभोग, दलाल पुँजीपतिलाई प्रत्येक उत्पादनको बीच घेराबाट ब्याकआउट गर्ने, बाहिर फाल्ने र समुदाय आत्मनिर्भर बनाउने त्यो दिशाबाट मात्रै हामी नेपालको वर्ग सङ्घर्ष र नेपालको वर्गीय समस्यालाई हल गर्न सक्दछौँ। यो हो हामीले भनेको नयाँ बाटो। नेपाली समाजको अर्को ठुलो समस्या भनेको वैदेशिक हस्तक्षेप हो। साम्राज्यवाद त्यहाँबाट आएको छ। हामीले भन्यौँ कि वैदेशिक हस्तक्षेपको विरुद्धमा नारा त लगाउने, तर वैदेशिक हस्तक्षेपको विरुद्ध ठिङ्ग उभिएर बोल्नका निम्ति उत्पादन नगर्ने, यही छ रोक्कीको कुरा। नेपालमा भोट माग्ने बेलामा, नेपालमा क्रान्तिकारी कुरा गर्ने बेलामा शिर ठाडो पारेर गर्ने, छाती ठडाएर गर्ने, जनतालाई पटमूर्ख ठान्ने, तर विदेशी सिमानामा घुस्ने बित्तिकै नमस्कार गरेर पैसा माग्ने राजनीतिक आन्दोलनले नेपाल, त्यस्तो राजनीतिक आन्दोलनले वैदेशिक हस्तक्षेपसँग लड्न सक्दैन। आत्मनिर्भर नभएसम्म तपाईको खल्तीमा दुई छाक खाने खर्च छैन भने तपाईको छिमेकीसँग तपाई शिर उठाएर कसरी बोल्नुहुन्छ? जबसम्म आत्मनिर्भरताको बाटोमा लाने, आफै उत्पादन आफै उपभोगको समाजवादी उत्पादन प्रणाली र अर्थतन्त्र अहिलेदेखि निर्माण गर्न सकिँदैन, तबसम्म वैदेशिक हस्तक्षेपको विरुद्ध पनि लड्न सकिँदैन। तेस्रो कुरा हो, नेपाली समाजमा तेस्रो समस्या जात व्यवस्थाको छ। दक्षिण एसियाको सन्दर्भमा जुन जुन देशमा कम्युनिस्ट पार्टीको जन्म भयो, सिद्धान्तको जन्म भयो, त्यो त्यो देशमा जात व्यवस्था थिएन। जर्मनीमा जन्म भयो, त्यहाँ थिएन, मार्क्सलाई थाहा भएन। क्रान्ति भयो रुसमा, क्रान्ति भयो चीनमा, क्रान्ति भयो भियतनाममा, क्रान्ति भयो लाओस र कम्पुचियामा, क्रान्ति भयो रोमानियामा, पूर्वी युरोपमा र क्युबासम्म पुग्यो, तर त्यो कुनै देशहरूमा पनि जात व्यवस्था थिएन। त्यसकारणले त्यहाँको कम्युनिस्ट पार्टी र त्यहाँको कम्युनिस्ट नेतृत्व र विद्वानहरूले जात व्यवस्थाको विरुद्ध कम्युनिस्ट पार्टीलाई कसरी लाने भनेर लेख्नै परेन, पढ्नै परेन, जुक्ति निकाल्नै परेन। तर दक्षिण एसियाको हकमा, भारत र नेपाल जस्ता देशको हकमा जात व्यवस्थाले नै धनी को बन्ने, गरिब को बन्ने भन्ने कुरा जन्मने बित्तिकै निर्धारण गर्छ। त्यसकारणले हामीले भन्यौँ कि कम्युनिस्ट पार्टीको निम्ति जात व्यवस्थाका विरुद्ध सुरुदेखि लड्ने उसले नीति बोक्दैन भने उसले वर्ग सङ्घर्ष पनि ठिक ढङ्गले चलाउन सक्दैन। किनकि जात व्यवस्थाले गरिबहरूको बीचमा नै फुट पारिदिन्छ, गरिबहरूलाई एकताबद्ध हुन दिँदैन। गरिबहरू नै एकताबद्ध हुँदैनन् भने वर्ग सङ्घर्ष कसरी हुन्छ? वर्ग सङ्घर्ष अगाडि बढ्दैन भने समाजवाद चाहिँ हुन्छ कसरी? हामीले भन्यौँ यसको विरुद्ध हामीले नयाँ थेसिस निर्माण गर्नुपर्छ र हामीले पीडमा परेका मानिसहरूलाई जुरुक्क उठाउन सक्नुपर्छ। र हामीले भन्यौँ, दलितहरूलाई भन्यौँ, महिलाहरूलाई भन्यौँ कि दलितहरूको आन्दोलन अब भिखारीको जस्तो आन्दोलन हुन बन्द गर्नुपर्छ। मलाई राजदूत पुगेन, मलाई मन्त्री पुगेन, मलाई एउटा सांसद पुगेन, मलाई एउटा वडा अध्यक्ष बनाइदियो भनेर भिख माग्ने भिखारी आन्दोलन हुनु हुँदैन। यो दलित दक्षिण एसियाको चालक समुदाय हो, यसले निर्माण गरेको हो सबै सम्प्रदाय, सबै सम्पदाहरू, यसको रगत पसिनामाथि बनेका हुन् सब चिजहरू। यो नै इतिहासको वैज्ञानिक हो। आजको कम्प्युटर आजभन्दा 1000 वर्ष अगाडिको आरन हो, त्यो आरनको सञ्चालक थियो त्यो। आजको कलाकार त्यो बेलाको सङ्गीतकार हो, दलित थियो। समग्रमा भन्दा यो समाजको चालक शक्ति हो त्यो। त्यो सबभन्दा पीडमा छ, पीडमा छ भने यो समाजको मुक्ति गर्ने जिम्मा लिन पनि त्यो पीडबाट त्यही मान्छे आउनुपर्छ। मार्क्सले के भनेको? मार्क्सले भनेको सर्वहारा श्रमिक वर्ग पीडमा छ, त्यसकारणले मध्यम वर्गको मुक्तिको निम्ति पनि र सिङ्गो मानवताको मुक्तिको निम्ति त्यो सबभन्दा पीडमा भएको मजदुर आउनुपर्छ भनेको हो कि होइन? यदि संसारको हकमा मार्क्सले भनेको त्यो कुरा ठिक हो भने दक्षिण एसियाको हकमा सबभन्दा पीडमा परेको दलित छ, त्यो दलित नउठेसम्म, त्यो अगाडि नआएसम्म, त्यसले पनि नेतृत्व नगरेसम्म मध्यम वर्गको मुक्ति हुँदैन।